मध्यपूर्वमा युद्धको आगो थप चर्किएको छ। इरानले इजरायलसँगै खाडी देशहरूलाई पनि लक्ष्य बनाएपछि क्षेत्रीय तनाव झनै बढेको छ। एक सर्वेक्षणका अनुसार इरानले गत वर्षको 12 दिने युद्धभन्दा अहिलेको युद्धमा खाडी क्षेत्रमा अझ धेरै क्षेप्यास्त्र प्रहार गरेको छ। साउदी अरेबिया, कतार, संयुक्त अरब इमिरेट्स, बहराइन र कुवेतका तथ्याङ्क अनुसार फेब्रुअरी 28 देखि मार्च 4 सम्म मात्र खाडी क्षेत्रमा 550 भन्दा बढी क्षेप्यास्त्र प्रहार गरिएको छ। ओमानले भने ड्रोन र क्षेप्यास्त्र आक्रमणको सङ्ख्या सार्वजनिक गरेको छैन। यता अमेरिका र इजरायलले पनि इरानमाथि व्यापक आक्रमण गरिरहेका छन्। हजारौं बम खसालिएका छन् भने सयौं हवाई हमला भइसकेको छ। यसैबीच इरानी राष्ट्रपतिले खाडी देशहरूमाथि भएको आक्रमणका लागि माफी माग्दै एक महत्त्वपूर्ण सन्देश दिएका छन्। उनले भनेका छन्, यदि खाडी देशहरूको भूमि इरानमाथि आक्रमण गर्न प्रयोग भएन भने इरानले पनि उनीहरूमाथि आक्रमण गर्ने छैन, केही गर्ने छैन। तर इरानी राष्ट्रपतिले शान्तिको सन्देश दिए पनि यो सम्पूर्ण इरानी नेतृत्वको वास्तविक नीति हो कि होइन भन्ने प्रश्न अझै अनुत्तरित नै छ। यसअघि इरानले मुख्यतया इजरायललाई मात्र लक्ष्य बनाएको थियो, तर अहिले खाडी क्षेत्रमा रहेका अमेरिकी सैन्य अड्डाहरूलाई पनि निशाना बनाइरहेको छ। युद्धको पहिलो 4 दिनमा इरानले इजरायलमा करिब 36 पटक मिसाइल प्रहार गरेको थियो। यस अवधिमा इजरायलमा 128वटा मिसाइल प्रहार भएको अनुमान गरिएको छ। इजरायली अधिकारीका अनुसार यी आक्रमणमा 10 जनाको मृत्यु भएको छ। खाडी देशहरूको तथ्याङ्क अनुसार 4 दिनमा मात्र 551 मिसाइल प्रहार भएको छ। यस्तै 1493 ड्रोन प्रयोग गरिएको छ। यो सङ्ख्या अघिल्लो 12 दिने युद्धमा इजरायलमा प्रयोग गरिएका ड्रोनभन्दा पनि बढी हो। बहराइन, कुवेत र युएईमा भएका आक्रमणमा 7 जनाको मृत्यु भएको छ भने ओमान नजिक तेल ट्याङ्करमा भएको आक्रमणमा 1 जनाको मृत्यु भयो। इरानको मिसाइल भण्डार कति छ? इजरायलको अनुमान अनुसार युद्ध अघि इरानसँग करिब 2500 ब्यालिस्टिक मिसाइल थिए। अमेरिकी विदेश मन्त्रीका अनुसार इरानले महिनामा करिब 100 मिसाइल उत्पादन गर्छ, तर यी तथ्याङ्क स्वतन्त्र रूपमा भने पुष्टि भएको छैन। अमेरिका र इजरायलको प्रतिआक्रमण। अमेरिका र इजरायलले मुख्यतः हवाई शक्ति प्रयोग गरिरहेका छन्। पहिलो 4 दिनमा अमेरिकाले 2000 भन्दा बढी आक्रमण गर्यो, 2000 भन्दा बढी गोला बारुद प्रयोग गर्यो। यता इजरायलले 600 हवाई हमला गर्दै 5000 भन्दा बढी बम खसालेको बताइएको छ। यी आक्रमणहरूमा 1045 नागरिक मारिएका छन्। यसमा 175 जना बालबालिका छन्। इरानले ठूलो सङ्ख्यामा मिसाइल प्रहार गरेर शत्रु देशहरूको इन्टरसेप्टर मिसाइल भण्डार खाली गराउने रणनीति अपनाइरहेको हुन सक्छ। तर युद्ध कहिलेसम्म लम्बिनेछ भन्ने प्रश्न अझै अनुत्तरित छ। एकातिर डोनाल्ड ट्रम्पले अमेरिकासँग असीमित हतियार रहेको दावी गरेका छन्, अर्कोतर्फ इरानले भने अमेरिकाले सोचेभन्दा लामो समयसम्म युद्ध लड्न सक्ने क्षमता रहेको बताएको छ। मध्यपूर्वको यो युद्ध अहिलेसम्मकै सबैभन्दा जटिल र खतरनाक चरणतर्फ बढिरहेको विश्लेषकहरूको दावी छ।